नमस्कार। हाम्रो पात्रोको आजको यो विशेष प्रस्तुतिमा स्वागत छ। आज मोतीराम भट्टको जन्म जयन्ती। नेपाली साहित्यको जग बसाल्नमा उहाँको योगदान साँच्चै अतुलनीय छ। उहाँकै एउटा चर्चित श्रृङ्गार रसको कविताबाट आजको छलफल सुरु गरौँ है त। कहाँसम्मको आँट लौ हेर तिनको, रिसाएर आँखा पनि तर्न लागे, एकैपल्ट आँखा घुमाइदिनाले कति मर्न लागे, कति डर्न लागे। आज हामी मोतीराम भट्टको जीवनका महत्त्वपूर्ण पाटा र उहाँले नेपाली साहित्यमा पार्नुभएको प्रभावबारे अलिक गहिरिएर कुरा गर्दैछौँ। उहाँलाई किन माध्यमिक कालका प्रवर्तक मात्र नभएर होइन, आधुनिक नेपाली साहित्यका एक किसिमले पथप्रदर्शक नै मानिन्छ भन्ने कुरा पनि अलिक केलाउने कोसिस गरौँला।
उहाँको यात्रा निकै रोचक छ। हामीले हेर्दाखेरि उहाँ दरबार हाई स्कुलमा पढ्ने त्यो बेलाका थोरै नेपाली मध्ये पढ्नुहुन्थ्यो। तर केवल 6 वर्षको उमेरमै परिवारसँगै बनारस जानुभएछ। यो बसाइले चाहिँ उहाँको साहित्यिक चेतनामा गहिरो प्रभाव पारेको देखिन्छ है।
ए, बनारसमा रहँदा उहाँले त्यस्तो के के अनुभवहरू बटुल्नुभयो होला त, जसले उहाँको लेखनलाई प्रभावित गर्यो?
बनारस त त्यो बेला विद्या र संस्कृतिको ठुलै केन्द्र थियो नि। त्यहाँ उहाँले फारसी अनि विशेष गरी उर्दू साहित्यको गहिरो अध्ययन गर्ने मौका पाउनुभयो। यसको प्रमाण त उहाँका केही नाटकहरूमा उर्दू भाषाको प्रयोग अनि शैलीको प्रभावमा प्रष्टै देख्न सकिन्छ। जम्मा 30 वर्षे छोटो जीवनकाल थियो उहाँको, तर पनि भाषा र साहित्यका कति धेरै विधाहरूमा काम गर्नुभयो।
हो, अनि उहाँलाई त नेपाली साहित्यमा समालोचना विधाको सुरुवातकर्ता पनि मानिन्छ नि। त्यो बेलाको लागि त यो कतिको नौलो कुरा थियो होला।
एकदमै नौलो। उहाँभन्दा अघि कृतिहरूको सामान्य प्रशंसा वा यसो टिप्पणी त हुन्थ्यो होला होइन, तर मोतीरामले पहिलो पटक कृतिहरूको गुण दोष केलाएर तिनको साहित्यिक मूल्य के हो भनेर छुट्याउने त्यो व्यवस्थित प्रयास थाल्नुभयो। उहाँले नै भानुभक्त आचार्यको जीवनी लेखेर नेपालीमा जीवनी विधाको पनि जग बसाल्नुभयो।
ए, पहिलो जीवनी पनि उहाँले नै?
हो, भनेपछि त उहाँले साहित्य सृजना मात्रै गर्नु भएन, साहित्यलाई कसरी पढ्ने, कसरी बुझ्ने अनि मूल्याङ्कन गर्ने भन्ने बाटो पनि देखाउनु भयो के।
उहाँको सृजनात्मक पक्षको कुरा गर्दाखेरि श्रृङ्गार रस बाहेक उहाँका अरू कस्ता विशेषता थिए त?
उहाँ शृङ्गारिक धाराका प्रवर्तक त मानिनुहुन्छ, तर उहाँमा गहिरो राष्ट्रियता र नेपालीपनप्रतिको स्वाभिमान पनि थियो। उहाँले नेपाली भाषाको उन्नति, श्रीवृद्धिका लागि गर्नुभएको प्रयास, जस्तो कि पत्रपत्रिका प्रकाशन, छापाखाना स्थापना, यस्ता कार्यले पनि त्यही देखाउँछ। उहाँको यो भावना उहाँकै कवितामा पनि यसरी प्रकट भएको छ नि।
अचल झण्डा फर्कोस् फरफर गरी कान्तिपुरीमा, रिपुको मन थर्कोस् थरथर गरी क्षणघरीमा, यावन्तले राज गर्दा कति पतित हिन्दू स्थल भयो, फगत यो नेपालको मुलुक बची कञ्चन रहिगयो।
यो कवितांशले उहाँको साहित्यिक रुचिको विस्तार मात्र देखाउँदैन होइन र, तत्कालीन समयको राजनीतिक र सामाजिक परिवेशप्रति उहाँ कति सचेत हुनुहुन्थ्यो भन्ने पनि दर्शाउँछ।
अब लागौं उहाँको सायद सबैभन्दा चर्चित योगदानतर्फ, आदिकवि भानुभक्त आचार्यसँगको उहाँको सम्बन्ध।
हो, यो त एउटा असाधारण संयोग र समर्पणको कथा हो भन्नुपर्छ। भनिन्छ नि, एकजना साथीको बिहामा दुलाहाका बाबुले भानुभक्तका केही कविता वाचन गरेको सुनेपछि मोतीराम असाध्यै प्रभावित हुनुभएछ। त्यसपछि त उहाँले भानुभक्तका छरिएर रहेका कृतिहरू खोज्ने, जम्मा गर्ने अनि प्रकाशन गर्ने अभियान नै चलाउनुभयो।
ए, भनेपछि मोतीराम नभइदिएको भए आज हामीले चिनेको भानुभक्तको जुन साहित्यिक उचाइ छ त्यो अलि फरक हुन सक्थ्यो?
धेरै हदसम्म हो नि। मोतीरामले भानुभक्तका फुटकर रचनादेखि लिएर रामायणसम्मका कृतिहरू खोजेर, सम्पादन गरेर अनि जीवनी समेत लेखेर प्रकाशमा नल्याइदिएको भए आदिकविको समग्र योगदान सायद गुमनाम पनि हुन सक्थ्यो कि। उहाँले नै भानुभक्तलाई आदिकवि भनेर स्थापित गराउन अथक मेहनत गर्नुभयो।
ए हो र?
हो, त्यसैले त मोतीरामलाई भानुभक्तका पहिलो र सबैभन्दा महत्त्वपूर्ण अध्येता, सम्पादक अनि प्रकाशक मानिन्छ।
त्यसो भए त मोतीराम भट्ट केवल एक कवि, नाटककार वा समालोचक मात्रै होइन, उहाँ त एक साहित्यिक अभियन्ता, अन्वेषक, सम्पादक, प्रकाशक, जीवनीकार, भाषासेवी, कति धेरै हुनुहुँदो रहेछ। यति छोटो जीवनमा यति धेरै भूमिकाहरू।
साँच्चै उहाँको योगदान बहुआयामिक छ। उहाँले नेपाली साहित्यलाई आधुनिकतातर्फ डोर्याउन एउटा पुलको काम गर्नुभयो भन्दा फरक पर्दैन। यसले एउटा गहिरो प्रश्न पनि उब्जाउँछ है, कसरी एउटा व्यक्तिको लगाव र दूरदृष्टिले सिङ्गो साहित्यिक परम्परालाई नै पुनर्जीवन दिन सक्छ अनि दिशानिर्देश गर्न सक्छ।
हो, यो साँच्चै विचार गर्नुपर्ने प्रश्न हो। मोतीराम भट्टको यही बहुआयामिक योगदानको सम्झना गर्दै आजको लागि हामी यही बीच मारौँ होला।